यो शब्द स्पेसली हाम्रो विदेशमा भएका दाजुभाइहरूका लागि है त। यो शब्द कसलाई भनौँ आफ्नो मनको व्यथा, कसलाई भनौँ आफ्नो मनको व्यथा। आमा बाबालाई भनौँ भने चिन्ता गर्छन्, मनमा लुकाएर राखौँ भने लुकाउन सकिँदैन आफ्नो मनको व्यथा। 12 घन्टा काम हुन्छ, 12 घन्टा काम हुन्छ, शरीरमा सहन नसक्ने दुखाइ। काम छोडेर जाउँ भने कसरी जाउँ, के लाउँछन् परिवार, के खान्छ परिवार। विदेश कमाउन आफ्नो घरको जग्गा र साहुसँग ऋण मागी त कमाउन आएको छु, कसरी जाउँ म अब घर, कसरी जाउँ, जिम्मेवारी छ ममा, कसरी जाउँ म घर, कसरी जाउँ। कहाँसम्म गराउँ आमा बाबालाई पनि काम, कहाँसम्म गराउँ आमा बाबालाई पनि काम। मलाई कसरी हुर्काए, कसरी पढाए, कसरी बढाए, त्यो त मलाई नै थाहा छ, त्यो त मलाई नै थाहा छ। आमा बाबाको बढ्दो उमेर र मेरो बढ्दो जिम्मेवारी राम्रोसँग निभाउन सक्छु कि नै भनेर डर लाग्छ मलाई, डर लाग्छ मलाई, डर लाग्छ मलाई। समयको खेलमा कहाँ छु म, के हुन्छ विदेशमा थाहा छैन मलाई, थाहा छैन मलाई। आज कहाँ छु म, आज कहाँ छु म, घर परिवारको धेरै याद आउँछ, आमा बाबाको धेरै याद आउँछ। आमा बाबालाई हेरिदिने कोही छैन नि घरमा, त्यसैले धेरै याद आउँछ। आमा बाबासँग कुरा गर्दा आँखामा त आँसु आउँछ, तर यो मन देखा आँसु भन्छ, लुकाइदिन्छु म। आँसु देखाउँछस्, आमा बाबा चिन्तामा पर्छन्, के भइगयो छोराको, के हुन लाग्छ, काम सही छ कि छैन भनेर चिन्तामा हुन्छन्। एकजनालाई पर्खाइमा बसाएर आएको छु म, तिमी पर्ख म आउँछु, तिम्रै थिएँ तिम्रै हुन्छु म, तिमी पर्खेर बस। ऊ मलाई आउन दिइरहेकी थिएन, ऊ मलाई आउन दिइरहेकी थिएन। म सम्झाएँ उनलाई, म घरको एक्लो छोरा, म नगरे आमा बुवाको सेवा कसले गर्छ, म नकमाए कसले कमाउँछ, कसले कमाउँछ। जब आमा बिरामी पर्दा औषधि गराउने एक कौडी पनि हुन्न घरमा, मलाई जान देऊ, मलाई जान देऊ, म आउँछु तिम्रै हुन्छु, मलाई जान देऊ, मलाई जान देऊ। एकजनालाई पर्खाइमा बसाइरहेको छु, तिमी मलाई नरोक, मलाई जान देऊ, मलाई जान देऊ, जान देऊ, मलाई जान देऊ। हस् त धन्यवाद। मेरो यो भिडियो मन परे लाइक गरिदिनु होला र मेरो यो युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र मेरो फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला। मेरो फेसबुक पेजको नाम my diary र म यो फेसबुकको लिङ्क तल डिस्क्रिप्सनमा दिइदिन्छु, त्यहाँ गएर क्लिक गरेर हेर्न सक्नुहुनेछ। हस् त धन्यवाद।